सबैजना मित्रहरूलाई नमस्ते।
यो डढेलो लाउनेलाई
धरानमा अत्यन्तै अत्याचार हुन थालेपछि, जंगलमा डढेलो लाउनेहरू दिनरात बढ्न थालेपछि, जंगलमा नाला काट्नेहरू जुन धरान खानेपानीको लागि नाला पानी आइरहेछ, जुन नाला चाहिँ दिनरात काटिरहेको, दिनरात जंगलमा आगो लगाइरहेको कारण अब ड्रोनबाट दिनरात उनीहरूको खोजी हुने धरानका मेयर हर्क साम्पाङले बताउनु भएको छ।
ल्याम्प बजाउनु पर्थ्यो। त्यो डढेलो लाउने हिसाबले बजाउनु ल्याम्प कि ल्याम्प दिनु। यस्ता नाथे हेर, कसैलाई चासो छैन, कसैलाई चासो छैन, कसैलाई चासो छैन। त्यसरी होइन, हामीले उल्टोबाट हान्दैछौँ अहिले, यो त उताबाट हान्नु,
जसरी दिनरात नभनिकन जंगलमा आगो लागि गरेर नालालाई क्षति पुर्याएका छन्, त्यसरी नै दिनरात नभनिकन ड्रोनबाट उनीहरूको खोजी हुने धरानका मेयर हर्क साम्पाङले बताउनु भएको छ।
उताबाट। कसैलाई चासो के छ हावालाई के अरे हावालाई त्यो त हो नि त, उताबाट हान्नुपर्छ। यो केही छैन, यो नाथे, यो नाथे, यो यस्तो यो नाथे
उनीहरूलाई जसरी पनि पक्रेर ड्रोनको क्यामेराबाट क्याप्चर गरेर जसरी पनि दिनरात नभनिकन उनीहरूलाई ढुकेर भए पनि पक्रेर कानुनी दायरामा ल्याएर जसरी पनि उनीहरूलाई दण्ड जरिवाना हुन्छ कि के कस्तो हुन्छ त्यो कानुन अनुसार परिचालन गर्ने, सजाय दिने भन्ने धरानका मेयर हर्क साम्पाङको भनाइ छ।
यत्रो आगो बलिरहेछ, कसैलाई चासो छैन है। यो बराह क्षेत्रमा स्थानीयहरू कसैलाई चासो रहेनछ। दिनभरि फायर लाइन बनाइयो, आउँदै गर्दा यस्तो स्थिति।
र उहाँले आफैले ड्रोन उडाएर निरीक्षण गर्नुभएको छ, परीक्षण गर्नुभएको छ।
कसैलाई चासो रहेछ त प्रसादजी?
जुन ड्रोन पनि अहिले सफल भएको छ परीक्षणमा।
है
अब दिनरात नभनिकन उहाँले धरानको जुन खानेपानी पाइप काट्ने र जुन दिनरात नभनिकन आगो डढेलो लाउने जुन जङ्गलमा जुन अपराधीहरू छन् तिनीहरूलाई नै पक्रेर अब अनुसन्धानको दायरामा ल्याउने मेयर साम्पाङको भनाइ छ।
बजाउनुपर्छ, अलि पर जानु त, टन्नै बजाइहाल्छ फेरि। यस्ता नाथे कसैले लाख लाख एकैछिन काम तमाम गरिदिनु, काम तमाम होइन, के
अति गर्नु अत्याचार नगर्नु भन्ने भनाइलाई शिरोधार्य गर्दै हाम्रो मेयर हर्क साम्पाङ अगाडि बढ्नु भएको छ।
चिटिक्कै छ है।
किनभने दिनरात त्यहाँ अपराधीहरूले नाला काट्ने, धरानमा वन जङ्गललाई क्षति पुग्ने गरी आगो डढेलो लाउने सम्पूर्ण कार्यहरू बढिरहेको कारण उहाँले अत्याचार अब हुन नदिने भनेर ड्रोनबाट।
क्या गाह्रो गाह्रो है। वन पुरै बलिरहेछ।